लङगुरदाङ गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनको आयोजनामा हुन गइरहेको लङगुरदाङ गोल्ड कपको तेस्रो एडिसनको फिक्चर अर्थात् क्रीडा सूची सार्वजनिक गरिएको छ। लङगुरदाङ खेल मैदानमा ए डिभिजन 7 साइडको खेल आगामी 2 अक्टोबरदेखि शुभारम्भ हुनेछ भने उक्त फिक्चर अर्थात् क्रीडा सूची एसोसिएसनका वरिष्ठ सदस्य द्वय बीबी भण्डारी अनि मणिजम सुब्बाको बाहुलीबाट विधिवत रूपमा लोकार्पण गरिएको छ। यस तेस्रो एडिसन गोल्ड कप प्रतियोगितामा दार्जिलिङ, कालेबुङ, सिलगढी, छिमेकी राज्य सिक्किम लगायत अन्तर्राष्ट्रिय नेपालका नामी जम्मा 16वटा क्लबले सहभागिता जनाउने भएको छ भने यस तेस्रो एडिसनमा 3वटा नौलो दलहरूको आगमन भइरहेको छ। 9 नोभेम्बर 2024 को दिन फाइनल खेल खेलाइने यस प्रतियोगिताबारे पत्रकार सम्बोधनमा एसोसिएसनका मूल सचिव सनिप खापुङ अनि सभापति भरत राईले यसरी जानकारी गराएका छन्।
सम्पूर्णमा नमस्कार है। विशेष लङगुरदाङ गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनको आयोजनामा हुन गइरहेको यो तेस्रो संस्करणको आज हामीले जुन चाहिँ एउटा खेल तालिका एवं फिक्चर सार्वजनिक गर्ने हिजो नै हामीले तपाईँहरूलाई एउटा वचन दिएका थियौँ। उक्त वचन बमोजिम आज हामीले हजुरहरूको समक्षमा हामीले यो मिडियाकै थ्रुबाट तपाईँहरूलाई यो फिक्चर या त खेलको तालिका तपाईँहरूलाई सार्वजनिक गर्न लागिरहेका छौँ। र यस हिजो नै हामीले भनिहाल्यौँ कि यसपालि हामीले उत्कृष्ट उत्कृष्ट टिमहरू पनि लिएका छौँ। सँगसँगैमा दुईवटा तिनवटा एकदमै राम्रो अनि नामी दलहरूलाई पनि हामीले समावेश गरेका छौँ। र यो फिक्चरमा जति पनि आज हामीले समावेश गरेका टिमहरू छ, यो टिमहरू पनि हाम्रो आदरणीय दाजु भरत राईज्यू जो हाम्रो एसोसिएसनका प्रेसिडेन्ट साहब हुनुहुन्छ र उहाँले यो सबै उहाँले विवरण पनि दिने म अनुरोध गर्दछु।
यो पहिलो गरेको होइन।
होइन, पहिला टिमको नाम भन्नु।
सम्पूर्ण नमस्कार, सम्पूर्ण मिडिया हेरेर बस्ने सम्पूर्णलाई फेरि पनि नमस्कार है। विशेष गरेर म यो टिमको नामावली म यस प्रकारले भन्न गइरहेको छु। हाम्रो 2 तारिकको म्याच जुन चाहिँ हाम्रो ओपनिङ सेरेमनी छ तपाईँको रेटस इलाम नेपाल भर्सेस नक्सलबाडी। त्यस्तो प्रकारले दोस्रो म्याच छ हाम्रो माने भन्ज्याङ एमएमसी माने भन्ज्याङ भर्सेस सिएसए सिक्किम। त्यस्तो प्रकारले तेस्रो म्याचमा छ हाम्रो चाँद एफसी तिनधारे भर्सेस प्लेङ्स 7 नेपाल। चौथो म्याचमा हाम्रो छ एमएमसी निरपानी भर्सेस युकेएफसी खरसाङ। सोही तरिकाले हाम्रो योपालि अर्को पोल बीमा छ तपाईँको एके Gangtok versus territorial army Darjeeling. त्यस्तै प्रकारले हामीले नयाँ टिम भनेको थियौँ हिजो तपाईँहरूलाई। यो नयाँ टिम चाहिँ हामीले बिएसके सिलगढीलाई लिएको छौँ। उहाँको प्रतिद्वन्द्वी चाहिँ छ तपाईँको चाइल्डहुड नाम्ची। जर्जन एफसी कालिम्पोङ भर्सेस सङ्खटा दार्जिलिङ। सङ्खटालाई पनि हामीले योपालि हाम्रो दार्जिलिङको एउटा नामी क्लब र मसिना भाइहरूले जोडिएको क्लबले गर्दाखेरि यसलाई पनि हामीले मौका दिएका छौँ। त्यसै प्रकारले हामीले दुइटै टिमलाई चाहिँ लिएका छौँ। रायगञ्ज र तपाईँको बिर्तामोडलाई चाहिँ हामीले एउटै पोलबाट लिएर उहाँहरूलाई पनि भिडन्त एउटै पोलमा उहाँहरूलाई राखेको छौँ। र तपाईँहरू जतिलाई पनि हामी यो जुन चाहिँ यो त भइहाल्यो, तपाईँ जति पनि हामीले दिनु सकेनौँ, जति टिम आएको थियो, हामीलाई फोनहरू आएको थियो, तपाईँहरू जति पनि हामीलाई तपाईँको रिक्वेस्टहरू राख्नुभएको थियो, सो टिमहरूलाई हामीले दिनु सकेनौँ योपालि। तपाईँहरू पनि फेरि पनि हामी क्षमा चाहन्छौँ। आउँदो एडिसनमा तपाईँहरूलाई मौका दिनेछौँ र यो एडिसनमा हामीले जति सक्दो हाम्रो जुन चाहिँ कमिटीको जुन चाहिँ हाम्रो म्यानेजमेन्टको क्षमताअनुसार हामीले टिमहरू ल्याएका छौँ। सो टिमहरू चाहिँ हामीले तपाईँहरूलाई सार्वजनिक गरेछौँ। हुन्छ।
पहिला हुँदैन, दुईजनाको उसबाट चाहिँ आजको यो सदस्य।
र हामी अब यो जुन चाहिँ खेल तालिका साथै हाम्रो यो फिक्चर छ है, र यसलाई चाहिँ हाम्रो एसोसिएसनका वरिष्ठ व्यक्तित्वहरू हाम्रो आदरणीय सर मणिजम सुब्बा अनि आदरणीय सर बीबी भण्डारीज्यूको बाहुलीबाट चाहिँ यो पर्दालाई खोलेर चाहिँ हाम्रो यस पिक्चरलाई सार्वजनिक गरिदिन हुन म अनुरोध गर्दछु।
तान्नु
सर अलिक बिस्तारै बिस्तारै सर बिस्तारै सर दाहिने हातले बिस्तारै अलिक
आराम तान्नु है, क्लियर निकाल्नु यसलाई चाहिँ।
दामी।